भदौ 23 र 24 गते जुन जेनजी जनआन्दोलन भयो र त्यो जनआन्दोलनको जगमा बनेको यो सरकारलाई खास गरेर तीनवटा महत्त्वपूर्ण म्यान्डेट प्राप्त भएको थियो। त्यो म्यान्डेट भनेको के हो भने फागुन 21 गते निर्वाचन गर्ने र त्यसपछि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको लागि कामहरू गर्ने, सरकारको तर्फबाट कामहरू गर्ने थियो। त्यसमध्ये अब सबैभन्दा महत्त्वपूर्ण कुरा त यो 100 दिनको अवधिमा मुलुक एउटा एकदमै अशान्तपूर्ण अवस्थामा थियो, भएको अवस्थामा थियो, त्यत्रो जनधनको क्षति भयो, 75-76 जनाभन्दा बढीको मृत्यु भयो, त्यस पछाडि गएर 84 अर्बभन्दा बढीको चाहिँ अहिले चाहिँ नि सम्पत्ति नष्ट भएको प्रारम्भिक अहिले चाहिँ अनुमान गरिएको छ। त्यो खालको लेखाजोखा अहिले आएको छ। यति ठुलो धनजनको क्षति भयो, मुलुकमा भय भएको अवस्था थियो। त्यसलाई खास गरेर भय र अशान्तपूर्ण अवस्थालाई यो सरकारले सामान्यकरणतिर ल्यायो, सामान्य अवस्थामा ल्याउनको लागि कामहरू गर्यो। अहिले अवस्था चाहिँ केही हदसम्म भए पनि सामान्य भएको अवस्था छ, डर र त्रास चाहिँ नि हराउँदै गएको अवस्था छ, सामान्य अवस्था छ। अर्कोतर्फ निर्वाचनको चाहिँ नि सुनिश्चितता भएको छ। निर्वाचन आयोगले चुनावको क्यालेन्डर बनाएरै काम अगाडि गरिरहेको छ। राजनीतिक दलहरू चुनावमा अहिले होमिरहेको अवस्था छ, भाग लिनको लागि उत्साही भएको अवस्था छ। जनता पनि चुनावमा अगाडि बढिरहेको अवस्था छ। खास गरेर 8 लाखभन्दा बढी मतदाता नामावली चाहिँ अहिले नयाँ मतदाता नामावली दर्ता भएको अवस्था छ। र तपाईँलाई भन्दा सरकारको तर्फबाट पनि निर्वाचनलाई चाहिँ नि स्रोत साधन, जनशक्ति यी सबै कुराहरूको व्यवस्था मिलाउने काम भइरहेको अवस्थाले चुनाव सुनिश्चित भएको छ र फागुन 21 मा चुनाव हुन्छ, हुँदैछ। यो एउटा महत्त्वपूर्ण उपलब्धि भयो। सुशासनकै कुरा गरिराख्दाखेरि सुशासनको सन्दर्भमा एक त सरकार आफै मितव्ययी हुने, खर्चमा मितव्ययी हुने, अनावश्यक खर्चहरू चाहिँ नि नगर्ने र जति पनि अनावश्यक ठाउँमा चाहिँ नि बजेट विनियोजन गरेको छ त्यसलाई अहिले चाहिँ अर्थ मन्त्रालयले पनि ती कटौती गरेको अवस्था छ। र सुशासन कायम गर्ने सन्दर्भमा सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा चुस्त दुरुस्तता कायम गर्ने कुराहरूमा पनि सरकारले अहिले ध्यान दिइरहेको अवस्था छ। भ्रष्टाचार नियन्त्रणको कुरा गर्दाखेरि हामीले यो बीचमा तपाईँलाई भन्दा मलाई खुसी लागेको छ कि सरकारले राज्यका निकायहरूलाई विगतमा जुन दबाव र प्रभावमा पारिन्थ्यो, प्रेसर क्रिएट गरिन्थ्यो, अहिले संवैधानिक निकाय खास गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र हिसाबले काम गर्ने वातावरण मिलाउने कुरामा सरकारले त्यो काम पनि गरिरहेको छ। अब त्यसको फलस्वरूप कस्तो भएको छ भन्दाखेरि अहिले पनि यो झन्डै 100 दिनको अवधिमा तपाईँको 30वटा भन्दा बढी ठुला ठुला मुद्दाहरू चाहिँ अहिले अदालतमा गएका छन्, त्यो अवस्था रहेको छ। सरकार अन्तर्गतकै निकाय तपाईँले हेर्नुभयो भनेदेखि सीआईबी होस् अथवा राष्ट्रिय सतर्कता केन्द्र होस्, उनीहरू यस्तो स्वतन्त्र र चाहिँ व्यावसायिक ढङ्गले अहिले काम गरिरहेको अवस्था छ। त्यस हिसाबले गर्दाखेरि भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि कदमहरू चालिएको छ। जेनजी जनआन्दोलनका प्रतिनिधिहरूसँग महत्त्वपूर्ण समझदारी भएको छ। त्यो समझदारीले एउटा अर्को बाटो तय गरेको छ भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतका विभिन्न कुराहरूमा। र जेनजी जुन विद्रोह हो कि आन्दोलन हो कि क्रान्ति हो कि के हो कि भन्ने कुराहरू चाहिँ बडो अन्यल भएको अवस्था थियो र जेनजीको यो मुभमेन्टलाई खास गरेर जेनजीका प्रतिनिधि र सरकार बीचको समझदारीले एउटा जेनजी जनआन्दोलन 2082 भनेर यो जेनजी जनआन्दोलनको मान्यता दिएको छ र यो जनआन्दोलन हो भन्ने कुरा स्थापित भएको छ, जुन कुरा चाहिँ राजपत्रमा समेत अहिले प्रकाशित भइसकेको कुराहरू छ। र यी लगायतका कुराहरूले गर्दाखेरि अहिले अब 100 दिनको अवधि हामीले करिब पुरापुर गरिराख्दाखेरिको अवस्थामा मुलुक अब एउटा चाहिँ अनिश्चितताको बाटोबाट अब निश्चितताको बाटोतर्फ एउटा चाहिँ सकारात्मक बाटोतिर अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ। सरकारको तर्फबाट यो चाहिँ जति पनि जनधनको क्षति भयो त्यसको सन्दर्भमा चाहिँ नि छानबिन गर्ने आयोग बनेको छ। त्यो आयोगले नै कसैलाई स्थान तोक्ने कि नतोक्ने, के गर्ने कसो गर्ने भन्नेहरू निर्णय गर्छ। विधि प्रक्रिया र कानुन सम्मत ढङ्गले आयोगले काम त गर्न पाउनु पर्यो। त्यसैले आयोगको क्षेत्राधिकार सरकारले चाहिँ मिच्न पनि पाइँदैन। जुन टिओआर दिएर आयोगलाई काम गर्न भनिएको छ, हामीले आयोगलाई त स्वतन्त्र हिसाबले काम गर्न दिनु पर्यो। त्यसैले आयोगले जे काम गरिरहेको छ त्यसमा सरकारले हस्तक्षेप गर्न मिल्दैन। अब जहाँसम्म अरू बाँकी कुराहरू छन्, अब ती बाँकी कुराहरूको सन्दर्भमा चाहिँ सरकारले निर्वाचन गर्न नखोजेको भए निर्वाचन आयोगलाई दिने सेवा सुविधा, स्रोत साधन जनशक्ति, प्रहरीलाई दिने स्रोत साधन जनशक्ति, बजेट छुट्याउने कुराहरू, राजनीतिक दलसँग यति धेरै वार्ता हामी कन्टिन्युसली गरिरहेका छौँ। यी सबै कुराहरू, सरोकारवालासँग वार्ता गर्ने कुराहरू र हामी पटक पटक भनिरहेछौँ कि निर्वाचन, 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 हामी जसरी पनि निर्वाचन गर्ने र गराउने वातावरण तयार गर्नुपर्छ भनिराख्दाखेरि म तपाईँकै यही लोकप्रिय सञ्चार माध्यम मार्फत सबैलाई के आग्रह गर्न चाहन्छु भने अब निर्वाचनको सन्दर्भमा शङ्का नगर्नुहोस्, सबैजना निर्वाचनमा आउँ, निर्वाचन हुन्छ। 99% भन्दा बढी राजनैतिक दलहरूको निर्वाचनमा सहमति छ। निर्वाचनमा सहभागी हुने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यही अनुसारको चाहिँ कतिपय राजनैतिक दलहरूले त जिल्ला जिल्लाबाट आफ्ना उम्मेद्वारहरूको नाम सिफारिस गरिसक्नु भएको छ। कतिपय राजनैतिक दलहरूले समानुपातिकमा चाहिँ सूचीभित्र पर्ने उम्मेद्वारहरूको सन्दर्भमा छलफल प्रारम्भ गरिसक्नु भएको छ। कैयौँ राजनैतिक दलहरूले गाउँदेखि सहरसम्म र स्थानीय तहदेखि केन्द्रसम्म आफ्ना चुनावी अभियानहरू गर्नुभएको छ। कतिपय राजनैतिक दलहरूले चुनाव अगाडि नै महाधिवेशन सक्नुपर्छ भनेर महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व समेत आइसकेको अवस्था छ। र जहाँसम्म केही राजनैतिक दलहरू जसले चाहिँ अलिकति सुरक्षा चासो देखाउनु भएको छ कि यो चुनाव हुन्छ या हुँदैन भन्ने कुराहरूमा, हतियार बाहिर छन्, कैदीहरू बाहिर छन्, यस्तो अवस्थामा कसरी चुनाव हुन सक्छ त भन्ने उहाँहरूको प्रश्न हो, सरोकार हो, चासो हो। चुनावमा भाग लिन्न उहाँहरूले भन्नुभएको छैन। हामी त जनमतमा जान डराउने पार्टी नै होइन भन्नुहुन्छ। लोकतन्त्रप्रति विश्वास राख्ने, चुनावप्रति विश्वास राख्ने पार्टी उहाँहरूले भनिरहेको सन्दर्भमा उहाँहरूलाई हामीले शङ्का गर्न मिल्छ र? मिल्दैन नि। उहाँहरू चुनावमा भाग लिन तयार हुनुहुन्छ, मात्र उहाँहरूको स्पष्ट कुरा के छ भने सुरक्षाको वातावरण र त्यो खालको एसुरेन्स ढुक्क हुने अवस्था चाहिँ भयरहित वातावरणमा चुनाव हुनु पर्यो भन्ने चासो हो भन्ने सरकारले बुझेको छ। त्यो पूर्ण रूपमा निष्पक्ष, स्वतन्त्र र धाँधलिरहित चुनाव गराउने कुराहरूमा तपाईँकै यही लोकप्रिय सञ्चार माध्यम मार्फत म सबै राजनीतिक दल र जनताहरूलाई स्वतन्त्र, निष्पक्ष र धाँधलिरहित चुनाव हुन्छ र गराउने कुरामा सरकारको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जति कैदीबन्दी भागेका थिए अधिकांश फर्किसकेका छन्, जति हतियार बाहिर थिए ती अधिकांश फर्किसकेका छन्, केही हतियार बाँकी छन्, केही कैदीबन्दी बाँकी छन्। हामी यो चुनावको अवधिसम्ममा अधिकांश र त्यसले प्रभाव पार्न नसक्ने गरेरै हामी त्यो व्यवस्था मिलाउँछौँ र फर्किसक्ने अवस्था सृजना गर्ने कुराहरूमा हाम्रो माननीय गृहमन्त्री, गृह मन्त्रालय, पुलिस प्रशासन र समग्र सरकार प्रतिबद्ध छ। यो जेनजी जनआन्दोलन जुन भयो, यो आन्दोलन परिवर्तनको खातिर थियो। परिवर्तनको लागि खास गरेर हाम्रा नवयुवाहरूले बलिदानी दिनु पर्यो र जेनजीहरूको बलिदानी रह्यो। त्यस कारणले गर्दाखेरि घरिघरि परिवर्तन गर्ने नाउँमा हाम्रो पटक पटक परिवर्तनहरू नहुने अवस्था पनि चाहे जति नहुने अवस्था छ। कम्तीमा यो आन्दोलनले दिएको म्यान्डेट अनुसार मुलुकलाई अगाडि बढाउने कुराहरूमा, परिवर्तनको बाटोमा अगाडि बढाउने कुरामा सबैको साथ सहयोगको अपेक्षा सरकारले राखेको छ र सरकार आफै प्रतिबद्ध पनि छ।